नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज हामीले लिनियर डिफरेन्शियल इक्वेसन्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नेछौँ, जुन चाहिँ ओल्ड is गोल्डमा एकदमै मोस्ट रिपिटेड क्वेसन्सहरू छ र एनबी बोर्ड 2083 को लागि एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू आज हामीले गर्नेछौँ। र लिनियर डिफरेन्शियल इक्वेसन्सको बेसिक इन्ट्रोडक्सनबाट हामी सुरु गर्नेछौँ र क्वेसन नम्बर 1 मा पनि क्वेसन नम्बर 1 मा सोधेको छ what is linear differential equation and give an example of it भनेर सोधेको छ। यो 2079 मा सेट बी र ई मा सोधेको क्वेसन छ। र यो डिफरेन्शियल इक्वेसन गर्दै गर्दाखेरि डिफरेन्शियल इक्वेसनको डिफ्रेन्ट टाइप्समा एउटा पर्दछ लिनियर डिफरेन्शियल इक्वेसन। अब यसको बारेमा अलिकति लेख्नु पर्दा चाहिँ लिनियर डिफरेन्शियल इक्वेसन भनेको चाहिँ first order first degree differential equation हो। यसलाई चाहिँ first order first degree differential equation is said to be linear differential equation. म केही समयपछि तपाईहरुलाई यो first order and first degree भनेको के हो म तपाईहरुलाई बुझाउने छु। र अहिले यति बुझ्नुस् कि first order and first degree differential इक्वेसनलाई चाहिँ लिनियर डिफरेन्शियल इक्वेसन भनिँदो रहेछ। अनि यसको फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि it can be written as linear differential इक्वेसनलाई चाहिँ यसरी देखाउन सकिन्छ, dy by dx plus p multiply y is equal to q। अब यो p र q भनेको चाहिँ के हो भन्दाखेरि where p and q are functions of x or constant। हेर्नुस् है, एकदमै विचार गर्नुपर्छ, यो अब्जेक्टिभ क्वेसन्समा नै आउँछ what is the p and q भन्छ। अनि हामीले यो कुरा जान्नुपर्छ कि यो p and q भनेको चाहिँ functions of x or constant हो, but not function of y। यो फंक्सन अफ y चाहिँ हुनु हुँदैन है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र म एउटा इक्जाम्पल दिएर तपाईहरुलाई बुझाउँछु। अब यो क्वेसन्समा पनि एउटा इक्जाम्पल लेख भनेको छ and give an example of it. अब हामीलाई यो प्याटर्नमा यदि डिफरेन्शियल इक्वेसनलाई यदि एक्सप्रेस गर्न सक्यौँ भने त्यो चाहिँ लिनियर डिफरेन्शियल इक्वेसन हुन्छ। र यो डिफरेन्शियल इक्वेसन यदि लिनियर हुनको लागि के हुनुपर्छ भन्दाखेरि first order and first degree चाहिँ एकदम नेसेसिटी छ है। अब इक्जाम्पल चाहिँ dy by dx plus xy is equal to x square भयो। ल मानौ यसलाई तपाईहरुले कम्पेरिङ गर्नुभयो भने comparing dy by dx plus p dot y is equal to q सँग कम्पेयर गर्ने, p भनेको कति भयो x भयो, q भनेको x square भयो हैन। p सँग x छ, y y नै भयो, x square भनेको q भयो। भनेपछि p र q तपाईहरुले निकाल्न सक्नुभयो। अब यो लिनियर डिफरेन्शियल इक्वेसनमा एउटा इन्टिग्रेटिङ फ्याक्टर भन्ने एउटा टर्म छ। इन्टिग्रेटिङ एकदमै इम्पोर्टेन्ट टर्म छ, यो तपाईहरुले ख्याल गर्नु होला। इन्टिग्रेटिङ फ्याक्टर भनेको IF हामीले लेख्यो भने यसलाई चाहिँ एक्सपोनेन्सियलको पावर p dx को एन्टी डेरिभेटिभ है, e को power anti derivative of p, यसलाई चाहिँ हामीले इन्टिग्रेटिङ फ्याक्टर भनिन्छ। अब यो क्वेसन्समा भने जसरी first order and first degree differential equation भनेको छ। अब यो अर्डर र डिग्री भनेको के हो अलिकति म तपाईहरुलाई त्यो कुरा बुझाउने छु है।
अब मैले यहाँ एउटा क्वेसन्स लिएर आएको छु। 2079 2078 मा एकदमै आएको क्वेसनहरू, यस्तो टाइप्सको क्वेसनहरू अब्जेक्टिभमा पनि आउँछ र 2 मार्क्समा पनि सोधिरहेको हुन्छ। What is the order and degree of the differential equation? अब डिफरेन्सियल इक्वेसन भनेको यदि डेरिभेटिभको टर्म छ भने अथवा डिवाई बाई डिएक्स छ, डिएक्स बाई डिवाई छ भन्यो भने त्यो चाहिँ डिफरेन्सियल इक्वेसनको टर्म इन टर्म्समा लेखियो भने त्यसलाई चाहिँ त्यो इक्वेसनलाई डिफरेन्सियल इक्वेसन भनिन्छ है। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूले यो यसमा पनि डेरिभेटिभ छ, यसमा पनि डेरिभेटिभ टर्म छ, डिवाई बाई डिएक्सको टर्म छ, यसमा पनि डेरिभेटिभको टर्म छ, यसमा पनि डेरिभेटिभ टर्म छ। यो सबै के छ? डिफरेन्सियल इक्वेसन छ। र यो डिफरेन्सियल इक्वेसनको अर्डर कसरी निकाल्ने र डिग्री कसरी निकाल्ने हामी त्यो हेर्नेछौँ। अब अर्डर भनेको के हो भन्दाखेरि अहिले चाहिँ अर्डर भनेको कुरा अलिकति बुझौँ। अर्डर भनेको डेरिभेटिभको अर्डर हो। जस्तै डिवाई बाई डिएक्स भनेको हामीले यो कुन हो, वाइलाई फर्स्ट डेरिभेटिभ गरेको त फर्स्ट अर्डर भयो यो चाहिँ है। डिवाई बाई डिएक्स भनेको फर्स्ट अर्डर डेरिभेटिभ हो। Similarly d square y by dx square भनेको यो चाहिँ सेकेन्ड अर्डर भयो क्या, होइन। सिमिलरली अब d cube y by dx cube भनेको चाहिँ यो चाहिँ थर्ड अर्डर भयो, थर्ड अर्डर डेरिभेटिभ हो, होइन। यसरी नै अब यान नम्बरसम्म हुनसक्छ, जुनसुकै हुनसक्छ। यो यान्थ अर्डरको के छ? डेरिभेटिभ छ। अब तपाईँहरूले यो कुरा बुझ्नु पर्यो कि यो फर्स्ट अर्डर, यो सेकेन्ड अर्डर, यो थर्ड अर्डर, यो यान्थ अर्डर डेरिभेटिभ हो। अब जस्तै अब यो इक्वेसनमा चाहिँ अलिकति हेरौँ ल। अब अर्डर कसरी निकाल्ने भनेको अर्डर भनेको हाइएस्ट डेरिभेटिभ चाहिँ कतिसम्म गरिएको छ। हाइएस्ट डेरिभेटिभ भनेको जस्तै अब यो क्वेसनमा म तपाईँहरूलाई गराउँछु है त। ल हेर्नुहोस् है, d square y by dx square plus dy by dx plus y square is equal to 0 भन्ने छ। अब यसमा अर्डर भनेको यो चाहिँ कति अर्डरको हो? सेकेन्ड अर्डरको डेरिभेटिभ भयो, यो चाहिँ फर्स्ट अर्डरको डेरिभेटिभ भयो, होइन। अब यो दुईटामा हाइएस्ट अर्डर कति छ? यो चाहिँ हेर्नुहोस् त, यो सेकेन्ड अर्डरको डेरिभेटिभ छ, यो फर्स्ट अर्डरको डेरिभेटिभ छ भनेपछि हाइएस्ट डेरिभेटिभ चाहिँ कुन छ? सेकेन्ड अर्डरको डेरिभेटिभलाई हाइएस्ट अर्डर डेरिभेटिभ भयो क्या। भनेपछि यो अर्डर चाहिँ कति भयो त? 2 भयो। जुन हाइएस्ट अर्डर छ डेरिभेटिभको त्यसलाई नै हामीले त्यो डिफरेन्सियल इक्वेसनको पनि अर्डर त्यही नै हुन्छ। डेरिभेटिभको हाइएस्ट अर्डर नै डिफरेन्सियल इक्वेसनको पनि हाइएस्ट डिफरेन्सियल इक्वेसनको पनि अर्डर हुन्छ। बुझिराख्नु भएको छ? अब यो क्वेसनमा हेरौँ त, यसमा थर्ड अर्डर डेरिभेटिभ छ, यसमा फर्स्ट अर्डर डेरिभेटिभ छ भनेपछि थर्ड र फर्स्टमा कुन हाइएस्ट अर्डर भयो भनेपछि यसमा पनि अर्डर भनेको हाइएस्ट अर्डर भनेको 3 भयो, ठिक छ। अब यसलाई यो क्वेसन हेर्नुहोस्, यसमा फिफ्थ अर्डर डेरिभेटिभ छ, d को पावर 5 y, dx को power 5, fourth order derivative, third order derivative भनेपछि हाइएस्ट अर्डर डेरिभेटिभ फिफ्थ छ भनेपछि अर्डर कति भयो? फिफ्थ है। अर्डर निकाल्न सक्नुभयो। अब अर्डर निकालिसकेपछि अब डिग्री भन्ने कुरा आउँछ है। अब डिग्री भनेको चाहिँ कस्तो भन्दाखेरि power of highest order derivative. Highest order derivative के हो? पावर हो के। जस्तै d square y by dx square को यो एउटा सेकेन्ड अर्डर डेरिभेटिभ छ हो, सेकेन्ड अर्डर डेरिभेटिभ छ र यसको डिग्री भनेको यसको पावर कति छ? 2 छ भनेपछि यसको डिग्री चाहिँ कति भयो त? 2 भयो, ठिक छ। अब सिमिलरली अब यो क्वेसन्सहरूमा हेरौँ ल, यो क्वेसन्समा हाइएस्ट अर्डर डेरिभेटिभ यो छ, यसको पावर कति छ त? यसको पावर हेर्ने, अब यसको पावर हेर्नु परेन, यो लोएस्ट अर्डरको हेर्ने होइन, जहिले पनि हाइएस्ट अर्डर डेरिभेटिभको पावर हेर्ने। भनेपछि यो हाइएस्ट अर्डर डेरिभेटिभ हो भने यसको पावर कति छ? 1 छ भनेपछि यो डिग्री चाहिँ 1 भयो। बुझ्नु भइरहेछ? अब यसमा पनि हेरौँ ल, अब यो highest order derivative, third order derivative, त्यसपछि यो फर्स्ट अर्डर डेरिभेटिभ भनेपछि यो थर्ड अर्डर डेरिभेटिभ भयो, यो पनि फर्स्ट अर्डर डेरिभेटिभ भयो। थर्ड अर्डर डेरिभेटिभको पावर कति छ? यो 1 छ भनेपछि डिग्री पनि डिग्री कति भयो? 1 भयो क्या। किनभने highest order derivative third order हो, यसको पावर भनेको 1 छ, डिग्री त्यही भएर 1 भयो है। अब सिमिलरली यसमा नि हाइएस्ट अर्डर भनेको फिफ्थ अर्डर छ, फिफ्थ अर्डर चाहिँ हाइएस्ट अर्डर डेरिभेटिभ हो, अब यसको पावर भनेको 2 छ भनेपछि डिग्री कति भयो त? 2 भयो हो। अब हामीलाई लिनियर डिफरेन्सियल इक्वेसनमा चाहिँ जस्तै अब हामीले अघि हेऱ्यौँ लिनियर डिफरेन्सियल इक्वेसनमा के भनेको थियो हेर्नुहोस् है यहाँ। अब लिनियर डिफरेन्सियल इक्वेसनमा के भनेको थियो? First order and first degree भनेको थियो। भनेपछि यसमा त एउटा डिफरेन्सियल इक्वेसन छ, यो भनेको फर्स्ट अर्डर डेरिभेटिभ हो कि होइन? यो भनेको फर्स्ट अर्डर डेरिभेटिभ हो भनेपछि यसको अर्डर कति भयो? एउटै मात्र छ, फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ अर्डर 1 भयो। अब डिग्री भनेको चाहिँ यो हाइएस्ट अर्डर डेरिभेटिभ 1 छ, यसको पावर 1 छ भनेपछि डिग्री पनि 1 छ भनेपछि first order and first degree, first order and first degree differential इक्वेसनलाई के भन्यो हामीले? लिनियर डिफरेन्सियल इक्वेसन भन्यो। यो तपाईहरुलाई इक्जाममा सोध्न सक्छ है, यसको थ्योरी अनि तपाईहरुले अब यसको कहिलेकाहीँ इक्जाम्पल पनि लेख भनेको छ। यस्तो क्वेसन्सहरू ओल्ड स्कुलमा आइरहेको छ है, यो पनि आएकै क्वेसन हो। हुन्छ, हामी अब यसको केही इम्पोर्टेन्ट क्वेसन्सहरू गर्नेछौँ जुन चाहिँ एकदमै रिपिटेड क्वेसन्स छ, ओल्ड is गोल्डमा एकदमै धेरै सोधिएको क्वेसन छ। ल, solve cos square x dy by dx plus y is equal to 1 भनेर एउटा डिफरेन्सियल इक्वेसन दिएको छ है। अब यो डिफरेन्सियल इक्वेसन हेर्नु त कति धेरैचोटि सोधेको छ, 2077 मा नि सोधेको छ, 2076 मा, 2075 मा, 74 मा, 70 मा, 69 मा, 58 मा, यो धेरैचोटि सोधेको क्वेसन छ। अब हामीलाई गिभन चाहिँ के दिएको छ एउटा डिफरेन्सियल इक्वेसन भन्दाखेरि cos square x dy by dx plus y is equal to 1 भन्ने डिफरेन्सियल इक्वेसन दिएको छ। अब हामीले यसलाई त कस्तो फर्ममा लानुपर्ने छ भन्दाखेरि लिनियर फर्ममा लानु छ नि त। लिनियर फर्म भनेको कति छ? Dy by dx plus p dot y is equal to q हो। भनेपछि dy by dx को अगाडि कति छ? 1 छ। भनेपछि यसलाई 1 बनाउनु पर्यो। 1 बनाउनलाई यो cos square x लाई के गर्नु पर्यो? हटाउनु पर्यो। हटाउनको लागि cos square x ले के गर्नुपर्ने हुन्छ? डिभाइड गर्नुपर्ने हुन्छ है। अब ल हेरौँ है त, cos square x dy by dx plus y divide by यो पुरैलाई cos square x ले के गर्ने? डिभाइड गर्ने, 1 divide by cos square x। अब यो के गरेको भन्दाखेरि यो पुरैलाई cos square x ले डिभाइड गर्नको लागि बोथ साइड्समा गर्नु पर्यो। यसमा पनि cos square x, यसमा पनि cos square x, किनभने यो र यो काटिन्छ हैन। यो र यो काटिसकेपछि माथिको यो टर्म बराबर 1 नै आउँछ नि त, त्यस कारण चाहिँ माथिकै इक्वेसन आउँछ के। अब हामीले किन यो गरेको भन्दाखेरि dy by dx लाई हामीले के गर्नु छ, यो dy by dx लाई 1 बनाउनु छ हैन, किनभने हामीलाई यो प्याटर्नमा लानुपर्छ, किनभने यो लिनियर डिफरेन्सियल इक्वेसनको प्याटर्न त यस्तो छ, त्यही भएर है। भनेपछि अब यसलाई छुट्याउँ है, cos square x divide by cos square x dy by dx, यो डिभाइड बाई यो प्लस फेरि y divide by cos square x is equal to 1 divide by cos square x। यतिसम्म क्लियर छ। यो के गरेको भन्दाखेरि सेपरेट गरेको, जस्तै a plus b divide by d लेख्यो भने के लेख्नु पाइन्छ? A by d plus b by d भनेर यसलाई सेपरेट गर्न पाइन्छ नि हैन। यो डिभाइड बाई यो भयो, y divide by यो भयो, भनेपछि यो र यो काटियो, भनेपछि dy by dx plus 1 divide by cos square x multiply y is equal to 1 by cos square x भयो। हो, अब हाम्रो यो चाहिँ लिनियर डिफरेन्सियल इक्वेसनको टर्ममा आयो हैन, त्यस्तो फर्ममा आयो। हामीले जस्तै यसलाई इक्वेसन फर्स्टमा यो चाहिँ अब यसलाई कम्पेरिङ गरौँ है त, कति कति आउँछ। अब comparing dy by dx plus p dot y is equal to क्यूसँग comparison गऱ्यो भने p भनेको कति आउँछ? 1 divide by cos square x, p सँग के छ? cos square x, y को y, अनि अब q भनेको कति छ फेरि? 1 divide by cos square x नै भयो। p र q। अब हेर्नुहोस् ल, यो p र q चाहिँ केमा आयो? फङ्सन अफ x भएको भएन, यहाँ y भएको भए यो लिनियर डिफरेन्सियल इक्वेसन हुन्थेन है। यो चाहिँ के छ? दुईटै function cos in terms of x फङ्सनमा छ, त्यही भएर p र q function of x or constant भयो भने मिल्छ, बल्ल बल्ल त्यो लिनियर फङ्सन्स हुन्छ, ठिक छ। ल, अब हामीले निकाल्नु पर्यो इन्टिग्रेसन फ्याक्टर निकाल्नु पर्यो। इन्टिग्रेसन फ्याक्टर भनेको e को पावर pdx हो, भनेपछि e p भनेको कति हो? 1 by cos square x dx हो हैन। अब यसलाई मिलाउँ है अझै, इन्टिग्रेसन e 1 डिभाइड बाई कस भनेको सेक हुन्छ, 1 बाई कस स्क्वायर भनेको sec square, sec square x dx हुन्छ। यो तपाईँहरूलाई थाहा छ होला, 1 बाई कस एक्स भनेको सेक एक्स हुन्छ। यसलाई बोथ साइड स्क्वायरिङ गर्नु भने कति भयो? Cos square x equal to sec square x भनेपछि हाम्रो 1 बाई कस स्क्वायर एक्स भनेको सेक स्क्वायर एक्सले रिप्लेस गऱ्यौँ है। अब anti derivative of sec square x dx भनेको के हुन्छ? टेनको डेरिभेटिभ सेक हो भनेपछि यो भनेको टेन एक्स हैन, ई को पावर टेन एक्स। के को anti derivative sec square x भनेको टेन हो, टेनको डेरिभेटिभ सेक स्क्वायर एक्स आउँछ हैन। हामीले इन्टिग्रेसन फ्याक्टर पनि निकाल्यौँ। अब हाम्रो सोल्युसन चाहिँ निकाल्ने कस्तो हुन्छ भन्दाखेरि एउटा फर्मुला छ, तपाईँहरूले त्यो जान्ने बित्तिकै भइहाल्छ है। The solution is Y, यो फर्मुला तपाईँहरूले कन्ठै पार्नुहोस् अब है। यो फर्मुला जानेपछि जस्तो सुकै पनि यही फर्मुलामा हुन्छ लिनियर डिफरेन्सियल इक्वेसन। के छ? Y into integration factor is equal to q into derivative of q into integration factor dx, ठिक छ। ल अब यो रिप्लेस गरौँ, y into integration factor भनेको e को power tan x is equal to q भनेको कति हो? हामीले माथि निकालेका छौँ होइन त। क्यू भनेको 1 by cos square x, integration factor भनेको कति छ? ई को पावर टेन एक्स डिएक्स। यतिसम्म कन्फ्युज छैन होला, रिप्लेस गऱ्यो है। क्यूको ठाउँमा 1 बाई कस स्क्वायर एक्स राख्यो यो भ्यालु होइन, अनि इन्टिग्रेसन फ्याक्टरको ठाउँमा ई को पावर टेन एक्स राख्यौँ। y into e को power tan x is equal to, अब हेर्नुहोस् है यहाँ, अब 1 बाई कस भनेको अहिले लेखिसक्यो सेक स्क्वायर एक्स को पावर टेन एक्स डिएक्स, ठिक छ यति। ल यति जानिसकेपछि हाम्रो काम के भयो भन्दाखेरि sec square x equal tan x। अब हामीलाई यो एन्टी डेरिभेटिभ गर्नु पर्यो। यो एन्टी डेरिभेटिभ गर्नुको लागि हामीलाई त्यति सजिलो छैन है। अब यसमा पुट गरौँ ल, अब हामीले छुट्टै यो निकालौँ ल। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ tan x को डेरिभेटिभ चाहिँ सेक स्क्वायर एक्स हो। अब यस्तो केसहरूमा चाहिँ के गर्ने भन्दाखेरि त पहिला चाहिँ अब पुट गर्ने के, यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ value. Put y is equal to tan x माने हो। अब यसलाई differentiating with respect to x गऱ्यो भने के हुन्छ? डिवाई बाई डिएक्स, अनि डेरिभेटिभ अफ tan x लाई पनि dx मै गर्नु पर्यो हैन। भनेपछि dy by dx is equal to tan x को डेरिभेटिभ हुन्छ sec square x sec square x भयो हैन। अब यसलाई dx लाई उता गयो भने के भयो? Dy is equal to sec square x dx भयो के। अब हामीले रिप्लेस गर्नु पर्यो, sec square x dx भनेको के हुन्छ? dy हुन्छ। त्यहाँ माथिको इक्वेसनमा लगेर रिप्लेस गरौँ, म यहीँ लेख्दिएँ ल। एन्टी डेरिभेटिभ ई को पावर tan x, अब मानौ यो sec square x लाई मैले यतापट्टि लेखेँ पछाडिपट्टि, अब रिप्लेस गरौँ ल। ई को पावर tan x भनेको कति मानेको? y मानेको, ई को power y into sec square x भनेको sec square x dx भनेको कति आएको छ? dy। अब हामीलाई थाहा छ एन्टी डेरिभेटिभ अफ ई को पावर y dy भनेको के हुन्छ? ई को जस्तै एन्टी डेरिभेटिभ ई को पावर x dx भनेको सेम फंक्सन नै हुन्छ, भनेको ई को पावर x नै हुन्छ हैन। ई को पावर x को डेरिभेटिभ ई को पावर x नै हुन्छ। भनेपछि ई को पावर y को डेरिभेटिभ विथ रेस्पेक्ट टु y पनि ई को पावर y नै हुन्छ। र ई को पावर y हुनको लागि अब y भनेको कति? y भनेको हामीले रिप्लेस गरेका छौँ tan x हो प्लस c भयो। भनेपछि हाम्रो एन्सर कति आउने भयो? अघि हामीले गरेको थियौँ y into integration factor is equal to q into I into dx थियो हैन। अब y into integration factor भनेको हामीले कति निकालेको थियौँ? हामीले इन्टिग्रेसन फ्याक्टर भनेको e को पावर tan x निकालेको थियौँ हैन। E को power tan x is equal to q भनेको कति थियो? E को पावर tan x multiply यहाँबाट कति आएको थियो? sec square x dx भयो हैन। अब यसको हामीले निकालिसक्यौँ y into e को पावर tan x। अब यो भनेको कति आयो? एन्टी डेरिभेटिभ भनेको यो भनेको e को पावर tan x नै आयो प्लस c। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है। एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, तपाईँहरूले हेर्नुहोस् है। हुन्छ, हामी अब नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 2 गर्नेछौँ। हामीले क्वेसन नम्बर 3 मा पुगिसकेका छौँ। ल, क्वेसन नम्बर 3 चाहिँ के छ भन्दाखेरि tan x dy by dx plus y is equal to sec x। यो पनि 2071, 2070 अनि 2069, 2060, 2057 यति धेरै सोधेको छ है। यो क्वेसन्स पनि एकदमै रिपिटेड क्वेसन्स छ, तपाईहरुले यो पनि ध्यान दिएर हेर्नु होला है। जतिजनाले यो लिनियर डिफरेन्सियल इक्वेसन जतिजनालाई अब गाह्रो लाग्छ भन्नुहुन्छ भने मैले एकदम सजिलो फर्मुला बनाइदिएको छु, त्यही फर्मुलाबाट ट्राई गर्नुहोस्। ल, अब हाम्रो काम के हुन्छ, गिभन चाहिँ अब हामीलाई दिएको छ differential equation tan x dy by dx plus y is equal to के हुन्छ, sec x हुन्छ। अब यो tan x लाई त हटाउनु पर्यो, किन भन्दाखेरि हाम्रो डिफरेन्सियल इक्वेसनको प्याटर्न कस्तो थियो अघि पनि हामीले हेरिसक्यौँ। Dy by dx plus p dot y is equal to q भनेपछि यहाँ 1 अगाडि त 1 छ भनेपछि tan x ले डिभाइड गरेका थियौँ होइन, यो पनि tan x ले डिभाइड गर्नु पर्यो। Tan x dy by dx plus y divided by tan x, हामीले 1 बनाउनु खोजिरहेको छौँ। यो टर्मलाई यसले tan x लाई हटाउनु खोजिरहेको छौँ, किन भन्दाखेरि हाम्रो प्याटर्न मिलाउनु पर्ने छ। Is equal to sec x divided by tan x। अब यो डिभाइड बोथ साइड्स गरेको, बोथ साइड्स गर्दा tan x tan x काटिन्छ, माथिको जस्ता तस्तै त्यही नै आउँछ। भनेपछि डिभाइड गर्दाखेरि कति भयो, tan x dy by dx tan x plus y divided by tan x is equal to sec x divided by tan x। ठिक छ, यो चाहिँ सेपरेट गरेर डिभाइड गरेको, यो डिभाइड बाई यो, यो डिभाइड बाई यो गर्न पाइयो। ल, अब यो कति भयो, यो र यो काटियो, dy by dx plus y divided by tan x is equal to sec x divided by tan x। ठिक छ, यतिसम्म कसैलाई कन्फ्युज छैन होला। अब यसलाई अझै मिलाउँ है, dy by dx plus 1 by tan x into यो y छँदैछ। अब यो sec x र cos x लाई अलिकति मिलाउँ ल। अब यो कस्तो हुन्छ भने sec x भनेको हाम्रो फर्मुला थाहा छ, sec x भनेको 1 by cos x हुन्छ हैन, tan x भनेको चाहिँ 1 by tan x भनेको त sin x by cos x मै राखौँ है, sin र cos मै लैजाउँ, किन भन्दाखेरि अहिले हामीलाई सजिलो हुन्छ त्रिकोणमितिक इक्वेसनहरू गर्नलाई। Sec x भनेको 1 divided by cos x divided by tan x भनेको sin x by cos x भयो। ल, यति हामीले राख्यौँ। ठिक छ, यतिसम्म तपाईहरुलाई कन्फ्युज छैन होला। अब यो tan x लाई पनि मिलाउन सक्छौँ हामीले। अब यो tan x भनेको चाहिँ कति हुन्छ, 1 divided by sin divided by cos, 1 divided by sin x divided by cos x भनेको tan x into y is equal to, अब हेर्नुहोस् है, यसलाई रेसिप्रोकल गऱ्यो भने यो मल्टिप्लाईमा हुन्छ भनेको थिएँ मैले, भनेको meaning cos x into sin x यस्तो हुन्छ क्या। जस्तै a by b whole divide by c by d छ भने यसलाई रेसिप्रोकल गर्ने यो मल्टिप्लिकेसन जान्छ कसरी भन्दाखेरि a by b multiply यो d र c लाई के गर्नुपर्छ, तलको पार्टलाई चाहिँ रिप्ले यहाँ डिभाइड होइन, अहिले यो c र d reciprocal गऱ्यो भने डिभाइडको ठाउँमा यो मल्टिप्लाई हुन्छ क्या है। हामीले त्यही गरेको 1 बाई cos x अनि यसलाई रेसिप्रोकल गरेको cos x divide by sin x यो र यो गयो भनेपछि अब यो कति आयो त, dy by dx plus cos x माथि जान्छ, cos x divide by sin x multiply y is equal to 1 by sin x। अब यो डिफरेन्सियल इक्वेसन हाम्रो आयो के आयो हेर्नुहोस् त, dy by dx plus py is equal to q को टर्ममा भयो। कम्पेरिङ इक्वेसन फर्स्ट विथ कति भयो, dy by dx यससँग कम्पेयर गरौँ ल, py is equal to q भयो भनेपछि we get, हामीले के के पायौँ त, p भनेको चाहिँ cos x divide by sin x, comparison गर्नु, p को ठाउँमा cos x divide by sin x function of x हुनु मात्र हुनु पर्यो, p चाहिँ अरू कन्स्टेन्ट भए पनि भयो, q भनेको चाहिँ 1 by sin x। हेर्नुहोस् है, अब यदि यो मैले पहिला भने p र q चाहिँ function of x or constant हुन्छ भनेर भनेको छु, यहाँ ओन्ली फङ्सन अफ x मात्र आयो दुइटैमा हो, मिल्यो होइन त।
अब हाम्रो के हुन्छ भने the solution is, यसको सोल्युसनको फर्मुला हामीलाई थाहा छ, y into, यो फर्मुला कन्ठै पार्नुहोस् है, y into if भनेको integral derivative q into if dx हुने भयो। भनेपछि y into integration factor, अब हामीले काम के हो इन्टिग्रेसन फ्याक्टर निकाल्ने है। अनि मैले अब यहाँ इन्टिग्रेसन फ्याक्टर यतापट्टि ल्याइदिएँ। इन्टिग्रेसन फ्याक्टरको फर्मुला चाहिँ e को पावर इन्टिग्रेसन अफ p dx थियो हो। अब e को पावर p भनेको कति, cos x divide by sin x dx है। अब हामीलाई थाहा छ कि यो sin x को डेरिभेटिभ माथि cos x छ भने यसलाई हामीले जस्तै e को पावर ln पनि लेख्न मिल्छ क्या, e को पावर ln sin x यसरी लेख्न मिल्छ, बुझ्नुभयो। E र ln यदि इन्भर्स हो भने इन्भर्स हो e र ln चाहिँ, अनि e र ln काटिन्छ, यसलाई sin x मात्र भयो। अब यो तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, म तपाईँहरूलाई एउटा सजिलो बनाइदिन्छु। जस्तै anti derivative of f prime x divide by f x अरे, एउटा फङ्सन दिएको छ तल, तर यसको डेरिभेटिभ चाहिँ माथिपट्टिको पार्ट छ हो, डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ, तलको डेरिभेटिभ माथि छ भने यसको सिधै फर्मुला हुन्छ क्या, ln f x हुन्छ क्या। त्यही भएको अब यहाँ पनि है, तल sin x को डेरिभेटिभ माथि छ नि त होइन, न्युमिनेटर पार्टमा डेरिभेटिभ छ भनेपछि ln sin x भयो। अब यो e र ln काटिएको, e र ln cut गर्यो भने ओन्ली बाँकी रह्यो sin x, ठिक छ, ओन्ली बाँकी रह्यो sin x। Integration factor चाहिँ आयो हाम्रो sin x आयो है। ल इन्टिग्रेसन फ्याक्टर sin x भनेपछि sin x राखौँ यहाँ। अब के भनेको हामीले माथिबाट हेर्नुहोस् त कति छ, 1 by sin x multiply sin x भयो पनि, यो र पनि काटियो भनेपछि y into sin x is equal to antiderivative of dx, y into sin x कति हुनुभयो त, y into sin x antiderivative of dx भनेको x हुन्छ प्लस c constant value. ल यो c चाहिँ कसरी निकालिन्छ भन्दाखेरि बाउन्ड्री कन्डिसन्सहरूबाट निकाल्न सकिन्छ। अहिले हामीलाई यहाँ बाउन्ड्री कन्डिसन्सहरू दिएको छैन। जस्तै बाउन्ड्री कन्डिसन भनेको यस्तो यस्तो हुनसक्छ, जस्तै y x को भ्यालु 0 हुँदा कति हुन्छ 2, यस्तो दियो भने यसलाई बाउन्ड्री कन्डिसन दिएको भन्छ क्या, यसलाई चाहिँ इनिसियल भ्यालु बाउन्ड्री कन्डिसन्सहरू दिएको हुन्छ है। अनि यहाँबाट चाहिँ c को भ्यालु निकालेर हामीले राख्नुपर्छ। यो भनेको x को भ्यालु 0 हुँदा y को भ्यालु चाहिँ 2 हुन्छ भन्नु खोजेको, x को भ्यालु 0 राख्ने, y को भ्यालु 2 राख्ने, अनि यहाँबाट c को भ्यालु आउँछ। त्यसरी चाहिँ निकाल्न सकिन्छ यदि बाउन्ड्री कन्डिसनहरू दियो भने। तर हामीलाई यो क्वेसन्समा दिएको छैन, त्यही भएर गर्नु परेन। ल हामी अब यो लिनियर डिफरेन्सियल इक्वेसनको लास्ट क्वेसनमा आएका छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, 2075, 2076, 2078 मा सोधेको छ। सल्भ 1 प्लस x को whole square dy by dx plus y is equal to e को पावर tan inverse x भनेर सोधेको छ हो। अब हाम्रो फर्स्ट काम त के हो, योलाई त हामीले रिप्लेस गर्ने हो, किनभने त्यो प्याटर्नमा बनाउनु पर्ने छ हो। अब गिभन डिफरेन्सियल इक्वेसन हेरौँ है। गिभन चाहिँ 1 प्लस x को whole square dy by dx plus y e को पावर tan inverse x यो दिएको छ। यो 1 प्लस x लाई हटाउनु पर्यो भनेको यहाँ 1 बनाउनु पर्यो होइन, डिभाइड गर्नु पर्यो होला, किन भन्दाखेरि हामीले त्यो प्याटर्नमा बनाउन खोजिरहेको छौँ। डिफरेन्सियल इक्वेसन लिनियर डिफरेन्सियल इक्वेसनको प्याटर्नमा लानु पर्ने हुन्छ। अगाडि जसरी गरे त्यसरी नै गर्नुहोस् है। यो पनि e को पावर tan inverse x भनेपछि अब यो डिभाइड बाई यो गर्दा कति भयो, 1 plus x whole square dy by dx whole divided by 1 plus x को whole square plus y divide by 1 plus x को स्क्वायर is equal to, अब यहाँ पनि डिभाइड गर्नु परेन, अघि 1 प्लस x को होल स्क्वायर किनभने बोथ साइड डिभाइड गरेको, यो पुरै डिभाइड बाई यो, अनि यो र यो काट्दाखेरि माथिको इक्वेसन आउने भयो। भनेको e को power tan inverse x divided by 1 plus x को स्क्वायर भयो। यतिसम्म कन्फ्युज छैन होला। अब यो र यो काटिहाल्यो भनेपछि बाँकी कति रह्यो त, dy by dx plus 1 divide by 1 plus x को होल स्क्वायर इन्टु y भयो। यो चाहिँ अब e को power tan inverse x Divide by 1 plus x square भयो। यतिसम्म केही कन्फ्युज छैन है। यसलाई अब हामीले यसरी सेपरेट गरेको तलको पार्टलाई है। अब यसलाई कम्पेरिजन गरौँ त। कम्पेरिङ विथ केसँग गर्ने? लिनियर डिफरेन्सियल इक्वेसनसँग। Py is equal to q। अब हेर्नुहोस् त यहाँ p भनेको कम्पेरिजन py भनेपछि 1 divide 1 plus x square भयो। Q भनेको यतापट्टिको टर्म e को power tan inverse x divide by 1 plus x square भयो। यतिसम्म कन्फ्युज छैन होला है। भनेको दुइटै p र q नै दुइटै फङ्सन अफ एक्समा आयो भनेपछि p र q के हुनुपर्छ? कि फङ्सन्स अफ एक्स हुनुपर्छ कि कन्स्ट्यान्ट हुनुपर्छ क्या। यदि फङ्सन्स अफ यहाँ y को टर्म आएको भए त्यो बिग्रियो, अर्थात् यो लिनियर डिफरेन्सियल इक्वेसन होइन, अरू तरिका अरू मेथडहरूबाट सल्भ गर्नुपर्ने हुन्थ्यो है। ल अब हाम्रो काम के छ? इन्टिग्रेसन फ्याक्टर निकाल्ने। IF भनेको e को पावर p dx होइन त, एन्टी डेरिभेटिभ अफ p। अब e exponential भयो यो 1 divide 1 plus x square dx। अब anti derivative 1 plus x square भनेको मैले तपाईँहरूलाई पहिलाको भिडियोमा नै छ, यो चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला हो। Anti derivative 1 by 1 plus x square dx भनेको चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला, यो भनेको tan inverse x को फर्मुला आउँछ है, tan inverse x, ठिक छ। ल यो चाहिँ tan inverse x को फर्मुला हो है, त्यही भएर e अनि यो tan inverse x भइहाल्यो, ठिक छ। ल अब हामी इन्टिग्रेसन फ्याक्टर आयो भनेपछि the solution निकालौँ। The solution is formula के थियो? Y into integration factor is equal to q into integration factor dx। यतिको यहाँ यति। अब यसमै लगेर यो फर्मुला सबैले काम गर्छ है। इन्टिग्रेसन फ्याक्टर भनेको e को पावर कति आयो थियो हाम्रो? tan inverse x आयो। अब q भनेको राखौँ, q भनेको हामीले कम्पेरिजन गरेर अघि कति निकालेको थियो, यो निकालेको थियो e को power tan inverse x divide by 1 plus x square multiply integration factor भनेको चाहिँ यो पनि e को पावर tan inverse x आयो है। यो यहाँ छैन, यति भयो। ल dx यो tan inverse x नै भयो इन्टिग्रेसन फ्याक्टर भनेको, ठिक छ। यो e को पावर tan inverse x भयो। ल यति भयो है। अब यति भइसकेपछि अहिले अझै एकचोटि मिलाउँ। Tan inverse x is equal to anti derivative e को पावर tan inverse x, हेर्नु त यहाँ दुईटा छ हो, यसको स्क्वायर यो पनि छ, यो पनि सेम टर्म छ भनेपछि पावर चाहिँ जोडिरहेको छ, divide 1 plus x square dx। ल यति आयो। अब हामीले यसको एन्टी डेरिभेटिभ निकालेर यहाँ लगेर राख्यो भने यसको एन्सर आयो, ठिक छ। ल अब हामीले यसलाई कसरी गर्ने त भन्दाखेरि तपाईँहरूलाई यहाँ गर्दै देखाउँछु अघि। अब यसको हामीलाई यसको एन्टी डेरिभेटिभ गर्दैछौँ हामीले। एन्टी डेरिभेटिभ अफ e को पावर tan inverse x को whole square divided by 1 plus x को स्क्वायर dx। ल हामीले यसको एन्टी डेरिभेटिभ गर्दैछौँ है त, यसको एन्टी डेरिभेटिभ गरौँ है। अब यस्तो यो एन्टी डेरिभेटिभ दिएको छ भने tan inverse x को डेरिभेटिभ दिएको छ भने त तलपट्टि चाहिँ 1 divide 1 plus x square हुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि anti derivative of tan inverse x dx कति हुन्छ? 1 divide 1 plus x square हुन्छ क्या। अब यो जानेपछि त्यही भएर यहाँ पुट पनि त्यही गर्नु पर्यो, त्यही भएर पुट y को भ्यालु tan inverse x को डेरिभेटिभ हामीलाई यो इक्वेसनमा आउँछ नि त, भनेपछि dy by dx anti अब हामीले के गर्नुपर्छ यो इक्वेसनलाई differentiating with respect to x both sides होइन, वाइलाई एक्समा गर्नु पर्यो, फेरि यसमा नि tan inverse एक्सलाई dx गर्नु पर्यो। Dy by dx is equal tan inverse x भनेको अघि भर्खर भनिसक्यो 1 प्लस एक्स स्क्वायर भयो। भनेपछि dy भनेको कति भयो? 1 divide by 1 plus x square dx भयो। अब यो इक्वेसनमा लगेर रिप्लेस गरौँ है। अब हाम्रो यो इक्वेसनमा हेरौँ त, यो इक्वेसन फर्स्टमा हेरौँ त, फ्रम इक्वेसन फर्स्ट माने ल मैले यसलाई अहिले हो। अब यो के भयो त भन्दाखेरि एन्टी डेरिभेटिभ e को पावर tan inverse x को whole square divided by 1 plus x को स्क्वायर dx होइन। अब यसलाई रिप्लेस गरौँ भनेपछि e को पावर tan inverse x भनेको कति मानेको छ हामीले यहाँ रिप्लेस गरौँ है, भ्यालुहरू y हो नि यो, भनेपछि e को पावर ई को पावर वाई को स्क्वायर भयो डिभाइडेड। अब हेर्नुहोस् है, dx divide 1 plus x square भनेको कति हो? Dx divide 1 plus x square भनेको डिवाई हो, इन्टु डिवाई आयो। कसरी आयो भन्दाखेरि यो dx divide 1 plus x square भनेको dx divide 1 plus x square भनेको डिवाई हो, त्यहाँबाट राख्यौँ है त। भनेपछि अब हाम्रो यहाँ भ्यालु आयो ई को पावर 2y dy. यति यसको डेरिभेटिभ हामीले निकाल्नु पर्यो अब है। ल यता मैले साइडमा गरिदिएँ। हेर्नुहोस् है, एन्टी डेरिभेटिभ ई को पावर 2y dy को कति हुने भयो त भन्दाखेरि अब हामीलाई थाहा छ ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स नै हुन्छ हो। भनेपछि ई को पावर 2y को ई को पावर 2y नै हुन्छ, डिभाइडेड बाई 2y को डेरिभेटिभ कति हुन्छ? यहाँ तलपट्टि चाहिँ चेन रुल, अब chain rule of anti derivative हो कि यो चाहिँ ई को पावर 2y को एन्टी डेरिभेटिभ ई को पावर 2y नै भयो, डिभाइडेड बाई 2y को डेरिभेटिभ चाहिँ 2 मात्र हुन्छ नि त, प्लस सी भयो। भनेपछि ई को पावर 2y भनेको कति छ? 2 इन्टु y भनेको भ्यालु राखौँ, y को ठाउँमा हामीले tan inverse x राखौँ है। अब tan inverse x divided by 2 plus c भयो। ल यति हामीले निकाल्न सक्यौँ। तिमीहरूले यहाँ यति कुरा बुझ्नु पऱ्यो, यो चेन रुल बुझ्नु पऱ्यो, अथवा तिमीहरूलाई यति कुरा थाहा छ नि, ई को पावर एक्स डिएक्स भनेको एन्टी डेरिभेटिभ ई को पावर एक्स भनेको ई को पावर एक्स नै हुन्छ हो। अनि डिभाइडेड बाई यो एक्सको पनि तपाईँले डेरिभेटिभ गर्दा 1 भएको हो क्या, यसलाई भन्छ chain rule of anti derivative, ठिक छ। त्यसरी नै अब हामीले एक्सको डेरिभेटिभ 1 भयो जस्तै अब ई को पावर 2y को डेरिभेटिभ एन्टी डेरिभेटिभ ई को पावर 2y नै भयो, अनि 2y को डेरिभेटिभले डिभाइड गर्नुपर्ने हुन्छ क्या। 2y को डेरिभेटिभ कति हुन्छ? d2y divide by dy। अब यो 2 बाहिर निस्क्यो, 2 बाहिर निस्क्यो भने डिवाई बाई डिवाई, यो 1 भइहाल्यो, 2 इन्टु 1 2 भनेपछि 2ले डिभाइड गरेको। ल हाम्रो यो डिफरेन्सियल इक्वेसनको एन्टी डेरिभेटिभ पनि आयो होइन त। भनेपछि अब यहाँ लगेर राखौँ y into e को power tan inverse x is equal to यो भनेको कति आयो अघि हामीले निकालिसक्यौँ, त्यो तपाईँहरूले निकालेर देखाउन पनि सक्नुहुन्छ। ई को power 2 tan inverse x divided by 2 plus c भनेपछि फाइनल एन्सर चाहिँ यति आयो यसको, ठिक छ। ल फाइनल एन्सर यति आयो। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँसम्म यो भिडियोलाई हेर्नुभयो र लिनियर डिफरेन्सियल इक्वेसन्स तपाईँहरूले जति पनि यहाँ मैले गराएको छु यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, एकदमै रिपिटेड क्वेसन्सहरू हो। र तपाईँहरूलाई आगामी भिडियोहरूमा कस्तो भिडियोहरू चाहिन्छ मलाई तपाईँहरूले कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई अनलाइन ट्युसन्स क्लासेसहरू अनि होम ट्युसन्स क्लासेसहरू पनि चाहिएको छ भने पनि मलाई दिएको वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ। र फिजिक्स, केमिस्ट्री, म्याथ तिनटै क्लासेसहरू एभाइलेबल छ र तिनटै क्लासेसको लागि तपाईँहरूलाई बेस्ट होम ट्युसन टिचरहरू पनि हामीले प्रोभाइड गर्न सक्छौँ। इभन हामी नै आफै नै यदि टाइम मिले खण्डमा तपाईँहरूलाई उपलब्ध हुन सक्छौँ।